Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। नेपालले वर्ल्ड कपको तयारी स्वरूप श्रीलङ्कामा गेम खेलिसक्यो, इन्डियामा आएर के भन्छ उसँग मुम्बईको टिमसँग खेलिसक्यो र त्यो पछि अब वार्मअप गेम पनि खेलिसकेको छ। सबैको के भन्छ गेमहरू प्र्याक्टिस गर्नुपर्ने, जे जे गर्नुपर्ने सबै गरिसकेको छ। अब स्टेज is set भन्छ नि हजुर, त्यसरी एउटा स्टेज सेट भइसकेको छ। अब चाहिँ नेपालले चाहिँ इङ्ल्यान्डसँग चाहिँ गेम खेल्दैछ हैन, सन्डे 3:15 बजे। त्यसको लागि नेपालले अब हराउने पालो इङ्ल्यान्डलाई भइसकेको छ साथी। के साँच्ची नेपालले इङ्ल्यान्डलाई हराउनेछ? यो सबै विषयमा यसको सम्भावना कति छ? यो के साँचो हुनेवाला छ? नेपालले एउटा चाहिँ अपसेट गर्नेछ? यो सबै विषय लिएर चाहिँ आजको यो प्रोग्राममा आएको छु। लाइक, सब्सक्राइब र सपोर्ट गरेर लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आउनु सुरु गरौँ साथीहरू। नेपाल भर्सेस इङ्ल्यान्डको गेम हजुर सन्डे हुँदैछ 3:15 बजे। सबैभन्दा पहिला एउटा कुरा त के भन्ने हामीले बिर्सन हुँदैन, इङ्ल्यान्ड एउटा वर्ल्ड क्रिकेटलाई भनौँ न क्रिकेटको स्थापना भएको देश होइन, क्रिकेटलाई चाहिँ के भन्छ बर्थ प्लेस भनिन्छ इङ्ल्यान्डलाई। त्यस्तो टिम एउटा निकै नै स्ट्रङ टिम, एउटा नै निकै नै हिस्ट्री बोकेको टिम हो होइन इङ्ल्यान्ड। त्यस्तो टिमसँग खेल्दैछ नेपालले। एउटा कुरा के भन्ने बुझ्नुपर्छ तपाईँ हामी सबैले नेपाली फ्यानले चाहिँ धैर्य भएर र चाहिँ त्यो किसिमको चाहिँ एउटा आफ्नो आत्मबल देखाउनुपर्छ। नेपालले चाहन्चुने तरिकाले जस्तो पनि खेलेर चाहिँ जितिहाल्छु, खालि हावातालमा चाहिँ हुँदैन। यस नेपालले जित्न सक्छ, त्यसमा दुई मत छैन मलाई। र त हामी नेपाली क्रिकेट फ्यानले चाहिँ आश भरोसा, हामी सबै क्रिकेट फ्यान ले चाहिँ नेपाली क्रिकेट को जुन खेलाडीहरू छन् उसप्रति 100% विश्वास गरेका छौँ र जित्नेछन्। र त्यसमाथि थप झन् हाम्रो कोच स्टुअर्ट ल जो हुनुहुन्छ, जो सधैँ चाहिँ रिजल्ट ओरिएन्टेड कोच हुनुहुन्छ, त्यस्तो साथ पाएपछि जितको सम्भावना हामी सबै नेपालीले हेरेको छौँ। यति भन्दै गर्दा हामीले के बिर्सन हुँदैन भने इङ्ल्यान्ड एउटा हल्का टिम होइन, इङ्ल्यान्ड चाहिँ त्यति सजिलै हार्ने टिम होइन। जुन किसिमको दिग्गज दिग्गज बलिङ, ब्याटिङ, फिल्डिङ हेर्नु सबै कुरामा चाहिँ दिग्गज दिग्गज खेलाडीहरू छन् होइन इङ्ल्यान्डको। त्यति सजिलै चाहिँ त्यस्तो सजिलै चाहिँ हराउन मिल्ने, त्यस्तो सजिलै चाहिँ ए यिनीहरूले चाहिँ के नै गर्छन् होइन इङ्ल्यान्डको चाहिँ त्यो किसिमको चाहिँ एकदम सजिलै प्लेयर हराइहाल्छौँ नि हामी भन्ने त्यस्तो खालको चाहिँ म देख्दिनँ। जुन किसिमको चाहिँ नामहरू हेर्नुहोस् इङ्ल्यान्ड टिमको चाहिँ जुन किसिमको चाहिँ नामहरू छ होइन, यति सजिलै चाहिँ छैन होइन, त्यति सजिलै चाहिँ जस्तै हामी हेर्न सक्छौँ इङ्ल्यान्डको खेलाडीहरू Harry Brook, Phil Salt, Jos Buttler, Jofra Archer, Tom Banton, Jacob Bethell, Sam Curran, M Dawson, Ben Duckett, Will Jacks, Jamie Overton, Rehan Ahmed, Adil Rashid, Josh Tongue र लुक वुड, एक से एक सुपरस्टारले भरिएको टिम छ। हामीले चाहिँ एक विकेट लिँदैमा अब जितिन्छ भन्ने पनि कुरा हुँदैन। इङ्ल्यान्ड यस्तो टिम हो, कुनै बेला पनि 9 नम्बरले आएर पनि एट्याक गर्न सक्छ र गर्न सक्छ। त्यसैले एउटै कुरा हो, यस नो डाउट नेपालले जित्न सक्छ, सम्भावना छ, तर त्यसको लागि प्रोपर प्लानिङ, प्रोपर एक्जिक्युसन र चाहिँ हाम्रो कमजोरीहरूबाट चाहिँ ओभरकम गर्नुपर्छ। जस्तै कि जहिले पनि हामी हेर्छौँ हाम्रो कमजोरी डेथ ओभर बलिङ एकदम ठुलो कमजोरी छ, सधैँ सधैँ चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। ओपनिङको चाहिँ ब्याटिङको चाहिँ एउटा राम्रो सुरुवात दिनुपर्छ। त्यो किसिमले चाहिँ गऱ्यो भने यस नो डाउट जे पनि हुनसक्छ रिजल्ट। र अर्को हाम्रो हतियार, हाम्रो चाहिँ स्ट्रेन्थ स्पिन, हाम्रो चाहिँ किङ अफ स्पिन सन्दीप लामिछानेले त्यो किसिमको वेब बनाउनु पर्छ र चाहिँ त्यसमा चाहिँ साथ दिन। अब हेरौँ अरू स्पिनर ललित राजवंशी अथवा शेर मल्ल खेलाउँछन् कि हाम्रो स्पिनिङमा राइज गरिरहेका स्पिन चाहिँ राम्रो साथ दिइरहेका कुशल भुर्तेल, क्याप्टेन रोहित पौडेल र चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ मिलेर चाहिँ वेब बुनेर चाहिँ जित्न सक्छन्। तर एउटा कुरा के पक्का हो भने नो डाउट म भन्दैछु नेपालले जित्न सक्छन्, तर त्यसको लागि proper planning, proper execution र चाहिँ एउटा मेन्टल स्ट्रेन्थ होइन कि हामी जित्न सक्छौँ भनेर गयो भने नो डाउट वानखेडेमा चाहिँ एउटा इतिहास रच्नेछन् र नेपालले चाहिँ झन्डा गाड्नेछन् भन्ने मैले विश्वास लिएको छु। यति भन्दै फेरि गेम सकेपछि फेरि अर्को रिभ्यू भिडियो चाहिँ लिएर आउने नै छौँ। तबसम्म bye bye, see you, tata.